नमस्कार।
नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी।
र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री आज स्वदेश फिर्ता। प्रधानमन्त्रीको सहभागिताले नेपाललाई बहुपक्षीय लाभ भएको विश्लेषण। संघीय संरचनाले जाजरकोट भूकम्प प्रभावितहरूलाई उद्धार र राहत वितरणमा सहज भएको संचार मन्त्रीको भनाई। पुनर्निर्माण चाँडै शुरू हुने जानकारी। 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि मनाइयो। अपाङ्गता सम्बन्धी नीति तथा कानूनको कार्यान्वयन हुन नसक्दा प्रभावितको जनजीवन असहज। खाद्यान्न अभाव हुन नदिन यो वर्ष 5 लाख क्विन्टल धान खरिद गर्ने सरकारको तयारी। उखुको न्यूनतम समर्थन मूल्य तोक्न सरकारसँग नवलपरासीका उखु किसानको माग। भारतका चार राज्यको विधानसभा निर्वाचन अन्तर्गत 3वटामा बीजेपीको अग्रता, तेलंगानामा भारतीय राष्ट्रिय कंग्रेस अग्रस्थानमा। र एसियन खुल्ला रेटिङ हेटौँडा कप बुद्धिचाल प्रतियोगिताको उपाधि भारतका शीर्ष खेलाड़ी सुभायन कुण्डुलाई 6 जित र 3 बराबरीको नतिजा निकाल्दै कुण्डु विजयी। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28मा सहभागी भई आज अपराह्न स्वदेश फर्किनु भएको छ। मंगिर 13 गते युएई तर्फ प्रस्थान गर्नुभएका प्रधानमन्त्री प्रचण्ड आज साँझ काठमाडौँ आइपुग्नु भएको हो। नेपाललाई जलवायु परिवर्तनबाट परेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउन तथा नेपालमा वैदेशिक लगानी भित्र्याउने वातावरण बनाउने दृष्टिकोणबाट आफ्नो भ्रमण पूर्ण सफल भएको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्ड केही बेर अगाडि मात्रै काठमाडौँमा आइपुग्नु भएको हो र उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आफ्नो भ्रमणका उपलब्धि बारे पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्न उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का लगायत विशिष्ट व्यक्तित्वहरू पुग्नु भएको थियो। त्यसबखत प्रधानमन्त्री प्रचण्डको सम्मानमा नेपाली सेनाले सम्मान गारत अर्पण गरेको थियो। प्रधानमन्त्री प्रचण्डले विश्व समुदायलाई नेपालमा जलवायु परिवर्तनले पारेको प्रभावका बारेमा जानकारी गराउनु भएको थियो र नेपालको हिमालहरू पग्लेको कारणले प्रधानमन्त्रीले विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री खड्काका साथै उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले स्वागत गर्नुभएको थियो।
प्रधानमन्त्रीको स्वागतका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, मन्त्री परिषदका सदस्य, सांसद निजामती तथा जंगी सेवाका वरिष्ठ अधिकारी, यहाँ स्थित युएईको राजदूतावासका उच्च अधिकारी उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्रीको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा नेपाली सेनाको एक टोकरीले सम्मान गारत अर्पण गर्यो। आजै प्रधानमन्त्री प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पत्रकार सम्मेलनको आयोजना गरी आफ्नो दुवै भ्रमण सफल भएको बताउनुभयो। जलवायु सम्मेलनमा आफूले जलवायु परिवर्तनको प्रभावबाट नेपाललाई परेको असर र त्यस बापत नेपालले विश्व समुदायबाट पाउनुपर्ने सहयोग नेपालको अधिकार हो भन्ने विषयमा सशक्त ढंगले प्रस्तुत गरेको बताउनुभयो। नेपालको प्रस्तुतिले विश्वकै ध्यानाकर्षण गराएको प्रधानमन्त्रीको भनाइ छ। दुबईमा रहँदा भएका विभिन्न द्विपक्षीय भेटघाट तथा नेपालमा वैदेशिक लगानी भित्र्याउनका लागि गरिएको पहल पनि नेपालका लागि धेरै महत्वपूर्ण रहेको प्रधानमन्त्रीले बताउनुभयो।
नेपाली राजदूतावाससँगको समन्वयमा नेपाल उद्योग वाणिज्य महासंघ तथा दुबई च्याम्बर्सले पहिलो पटक संयुक्त रूपमा दुबईमा आयोजना गरेको नेपाल दुबई बिजनेस फोरमलाई सम्बोधन गरे। उक्त कार्यक्रममा नेपालमा लगानीको उपयुक्त वातावरण रहेकोले नेपालका प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्न युएईका लगानीकर्ताहरूलाई विशेष आह्वान गरेको छु। नेपालमा लगानीका प्रशस्त सम्भावना र उपयुक्त वातावरण रहेको र ती सम्भावनाहरूलाई मूर्त रूप दिन र वैदेशिक लगानीको संरक्षण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास मैले दिलाएको थिएँ।
यही मंगिर 14 गतेदेखि कोप 28 दुबईमा शुरू भएको हो। प्रधानमन्त्री दाहाल मंगिर 15 र 16 गते विश्व जलवायु शिखर सम्मेलनको उच्च स्तरीय सत्रमा सहभागी हुनुभएको थियो। साथै उहाँले मंगिर 16 गते शनिबार उक्त सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल युएको 52औं एकता दिवसका अवसरमा युएले आयोजना गरेको समारोहका साथै जायदे सस्टेनेबिलिटी प्राइज अवार्ड समारोहमा पनि सहभागी हुनुभएको थियो। उहाँले मंगिर 16 गते जलवायु परिवर्तनका प्रभावबारे नेपालको आवाज उठाउनका साथै कोप वार्ता प्रक्रियामा पर्वतीय मुलुकका एजेन्डालाई प्रवर्धन गर्न हिमालयको आह्वान जलवायु संकटबाट हामीलाई कसले जोगाउँछ शीर्षकमा उच्च स्तरीय छलफल आयोजना गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले उच्च स्तरीय सम्मेलनमा सहभागी हुने सिलसिलामा दुबईमा एकत्रित हुनुभएका विभिन्न मुलुकका राष्ट्र सरकार प्रमुखका साथै अन्य उच्च पदस्थ व्यक्तित्वहरूसँग बेग्ला बेग्लै द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। उहाँले संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, क्युबाका राष्ट्रपति लगायत विश्व नेतासँग बेग्ला बेग्लै भेटवार्ता गर्नुभएको थियो। युएमा रहँदा प्रधानमन्त्रीले अबुधाबी स्थित नेपाली राजदूतावासको भ्रमण गरेर त्यहाँ नेपाली समुदायसँग छलफल गर्नुभयो भने नेपाल युए व्यापार शिखर सम्मेलनलाई सम्बोधन गर्दै नेपालमा लगानीका लागि आह्वान गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल यही मंगिर 13 गते युएतर्फ प्रस्थान गर्नुभएको थियो। क्यामेरामा अशोक कुमार बस्नेत र कुमार शर्माका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीयताको आवश्यकता जाजरकोट भूकम्प पछिको उद्धार र राहतले पुष्टि गरेको बताउनु भएको छ। रुकुम पश्चिमको मुसिकोटमा पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा जाजरकोट भूकम्प लगत्तै सरकारले लिएको पहल कदमीले अहिलेको व्यवस्था सही साबित भएको मन्त्री शर्माको दावी थियो। संघीयता अघि 2072 सालको गोर्खा भूकम्पको उदाहरण प्रस्तुत गर्दै मन्त्री शर्माले त्यसको तुलनामा यसपटकको जाजरकोट भूकम्पमा सरकारको तर्फबाट घाइतेको उद्धार, उपचार तथा राहत वितरण प्रभावकारी भएको पनि बताउनुभयो। यसकारण पनि अहिलेको यो व्यवस्थामा संघीयता, लोकतान्त्रिक गणतन्त्र, समावेशिता उपयुक्त भएको मन्त्री शर्माको भनाइ थियो। यसैगरी मन्त्री शर्माले अब सरकारको ध्यान आवास निर्माणमा केन्द्रित रहेको पनि बताउनु भएको छ। त्यसका लागि केन्द्र सरकारले निर्णय गरिसकेकाले यसको कार्यान्वयनमा सरकारले सक्रियता देखाउने मन्त्री शर्माले बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्मा जाजरकोट भूकम्पपछि रुकुम पश्चिम र जाजरकोटको स्थलगत निरीक्षण तथा भूकम्प पीड़ित परिवारसँगको भेटघाट कार्यक्रमका लागि प्रभावित जिल्ला पुग्नु भएको हो। मन्त्री शर्माले जाजरकोटका भूकम्प पीड़ितहरूलाई भेट गरी मंगिर महिनाभित्र सबै भूकम्प प्रभावितका लागि अस्थायी टहरा बनाइसक्नुपर्ने जानकारी दिनुभएको छ।
संघीयताको सबैभन्दा उच्चतम र सुन्दर अभ्यास हामीले देख्यौं। त्यो के भन्दाखेरि यदि हामीसँग स्थानीय सरकार नहुँदो हो त 72 सालमा हामीसँग स्थानीय सरकार थिएन, त्यसकारण पहल कदमी कसरी भयो? अहिले हामीसँग स्थानीय सरकार छ, त्यसकारण पहल कदमी कसरी भयो भन्ने कुराको एउटा अन्तर पनि हामीले देख्यौं। राति 12 बजे नै स्थानीय तहका प्रमुख वडाध्यक्षहरू र तपाईँहरू सहित जसरी एउटा त्यो प्रभावित क्षेत्रमा जाने मान्छेको उद्धार गर्ने कामहरू जुन गर्नुभयो, यदि त्यसो गरिन्न थियो, स्थानीय तह त्यसरी अगाडि लाग्दैन थियो, सरकार अगाडि लाग्दैन थियो भने योभन्दा पनि ठूलो अझ जनको क्षति हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले नजिकको सरकारको अनुभूति व्यावहारिक रूपमै यसपटक गर्न पायौं। त्यसकारण पनि हामीले प्राप्त गरेको व्यवस्था, यो संघीयता, लोकतान्त्रिक गणतन्त्र, यो समावेशिता यो धेरै नै उपयुक्त भएको छ र व्यावहारिक रूपमा हामीले ठिक गरौँ भन्ने कुराको पुनर्पुष्टि पनि अहिले यति बेला भएको छ भन्ने मलाई लाग्छ।
नलगाट नगरपालिकामा जनप्रतिनिधि र कर्मचारीसँग छलफल गर्ने क्रममा मन्त्री शर्माले पुसदेखि चिसो बढ्ने भएकाले मंगिर महिनाभित्र नै अस्थायी टहरा निर्माणको काम पूरा गर्नुपर्ने पनि उल्लेख गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको व्यवस्था विरूद्ध वितृष्णा फैलाउनेहरूबाट सचेत हुनुपर्ने बताउनु भएको छ। समृद्धिका लागि संकल्प यात्रामा निस्कनुभएका अध्यक्ष ओलीले आज दैलेखको राकममा आयोजित सभालाई सम्बोधन गर्दै गणतन्त्रलाई उल्टाउने कुरा गर्नेको कुचेष्टा सफल नहुने बताउनुभयो। उहाँले कोही प्रतिगमनतिर फर्कने कुरा गर्दैछ भने त्यो देशद्रोही नहुने उल्लेख गर्नुभयो। लोकतन्त्रको विरोधमा बोल्ने र त्यसबारे सोच्ने व्यक्ति नेपाल र नेपालीको हितको पक्षमा नरहेको अध्यक्ष ओलीको भनाइ छ। उहाँले नागरिकसँग भेट्न र पार्टीका सन्देश जनता बीचमा पुर्याउन नागरिकका कुरा सुन्न एमाले पूर्व पश्चिम मध्य पहाड़ी लोकमार्ग अभियान चलाएको बताउनुभयो।
बागमती प्रदेशसभा अन्तर्गतका विभिन्न समितिका सभापति छनौटमा सहमति जुटाउने उद्देश्यले हेटौँडामा आयोजना गरिएको बागमती प्रदेशको सर्वदलीय बैठक बिना निष्कर्ष टुंगिएको छ। सत्तापक्ष र प्रतिपक्षले आफ्नै अडान नछाड्दा आज प्रदेशसभा सचिवालयमा बसेको सर्वदलीय बैठक निष्कर्षविहीन भएको हो। बैठकमा बजेट कार्यान्वयन समितिका सभापतिको चयन र पूर्वाधार विकास कोषको रकम सम्बन्धमा छलफल भएको नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिनुभयो। सत्तापक्ष र प्रतिपक्षबीच सहमति नजुटेकाले पुनः अर्को बैठक बस्ने गरी बैठक स्थगित भएको नेता खनालले बताउनुभयो। यद्यपि सहमतिको प्रयासलाई भने सत्तापक्षले जारी राख्ने उहाँले स्पष्ट पार्नुभयो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकार प्रदेशको विकास र गणतन्त्रप्रति गम्भीर नबनेको आरोप लगाएको छ। एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले प्रदेश सरकारलाई सही बाटोमा हिँड्न र मनोमानी ढंगले अगाडि नबढ्न सचेत गराएको बताउनुभयो। समाचारको क्रम जारी छ। अब केही विश्राम।
विश्रामपछि पुनः जोड्दैछौ समाचारको बाँकी प्रसंग। आज 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ। नेपालमा अपाङ्गता सम्बन्धी नीति तथा कानूनको कार्यान्वयन हुन नसकेकोले अपाङ्गता भएका व्यक्तिहरूको अवस्था अझै असहज भएको गुनासो स्वयं उनीहरूको छ।
32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। सोही अवसरमा आयोजित प्रभात फेरी भद्रकालीदेखि सुरु भई भृकुटी मण्डप पुगेर भेला भई समापन भयो। दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता भन्ने मूल नारासहित यो दिवस मनाइएको हो। तर यसरी दिवस मनाइरहँदा नेपालमा अपाङ्गता सम्बन्धी बनेका कानूनको प्रभावकारी कार्यान्वयन हुन नसकेको जानकारहरू बताउँछन्। अपाङ्गता परिचय पत्र प्राप्त गरेकाहरूलाई सरकारले विशेष किसिमका सामाजिक तथा कानूनी सुविधाहरूको व्यवस्था गरे पनि सही कार्यान्वयन हुन नसकेको गुनासो अपाङ्गता भएका व्यक्तिहरूको छ।
ग्रामीण क्षेत्रमा, दुर्गम क्षेत्रमा अपाङ्ग भएका व्यक्तिहरूले अपाङ्ग 32औं अपाङ्ग दिवस भव्यताका साथ काठमाडौँमा भन्न भ्यालीमा अथवा भ्यालीहरूमा भव्यताका साथ मनाइराखेको छ। त गाउँका अपाङ्गहरूले के हो अपाङ्ग दिवस थाहा पाइरहेको अवस्था छैन अहिलेसम्म।
भौतिक संरचनाहरूमा चाहिँ भनौँ न अपाङ्ग मैत्री बनाइदिनु पर्यो, शिक्षामा हाम्रो पनि पहुँच के अरे हुनु पर्यो, के अरे स्वास्थ्यमा पनि हाम्रो पहुँच हुनु पर्यो होइन। हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा भयो, सबैतिर चाहिँ हाम्रो पहुँच चाहिँ भनौँ न पुग्न सक्ने भयो भने हामी पनि अगाडि बढ्न सक्थ्यौँ।
हामी हिँड्छौँ बाटोमा, सबैजनाले ओहो अपाङ्ग रहेछ बिचरा, कति गाह्रो भयो हिँड्नलाई भन्नुहुन्छ। हामी चाहिँ बिचराको पात्र होइन के, हामीलाई चाहिँ एउटा अवसरको खाँचो छ होइन।
राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार अपाङ्गता भएका व्यक्तिमध्ये सबैभन्दा धेरैमा शारीरिक अपाङ्गता भएकाहरू 37.1% छन्। यस्तै 17.1%मा न्यून दृष्टि अपाङ्गता, 8.9%मा बहु अपाङ्गता, 8%मा सुस्त श्रवण, 6.4%मा स्वर बोलाइ सम्बन्धी अपाङ्गता रहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले रोजगारी प्रवर्धन र रोजगारीका अवसरहरूमा अपाङ्गता भएका व्यक्तिको पहुँच बढाउन पहलहरू भइरहेको जनाएको छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई दया होइन कि उहाँहरूको अधिकार हो, हक हो, त्यसको सुनिश्चित गर्नु राज्यको कर्तव्य हो, दायित्व हो। त्यस कुरामा हामी चाहिँ असाध्यै संवेदनशील छौँ र उहाँहरूलाई शिक्षामा होइन, उहाँहरूको चाहिँ स्वास्थ्यमा पहुँच कायम गर्दै सिप होइन, अनि त्यसपछि दक्षता सहित उहाँहरूको चाहिँ आर्थिक सामाजिक अवस्थाको चाहिँ विकास र अभिवृद्धिको लागि चाहिँ मन्त्रालय संवेदनशील छ।
अपाङ्गता आफैमा एउटा बहुआयामिक समावेशी विकासको सवाल भएकोले यसलाई सम्बोधन गर्न सबै सरकारवालाको प्रयास जरुरी देखिने पनि दिवसको अवसरमा जानकारहरूले बताएका छन्। क्यामेरामा विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
अपाङ्गता भएका व्यक्तिहरूले पनि विश्व सम्पदा सूचीमा रहेका दरबार, मठ मन्दिर र सम्पदाहरूको सहजै अवलोकन गर्न सकोस् भन्ने उद्देश्यले ललितपुर महानगरपालिकाले अपाङ्ग मैत्री अस्थायी सड़क र्याम्प निर्माण गरेको छ। 32औं विश्व अपाङ्गता दिवसको अवसर पारेर महानगरले अपाङ्गता भई हिँडडुल गर्न नसक्ने व्यक्तिहरूलाई व्हील चेयरबाट जान सक्ने गरी सम्पदा क्षेत्रहरूमा र्याम्प निर्माण गरेको हो। ललितपुर महानगरपालिकाले हरेक वर्ष नयाँ कार्यक्रमहरू गर्दै आएको बताउँदै नगर प्रमुख चिरीबाबु महर्जनले स्वदेशी होस् वा विदेशी अपाङ्गता भएका व्यक्तिहरूलाई दरबार स्क्वायर लगायत अन्य मठ मन्दिर क्षेत्रको भ्रमणमा सहजता होस् भन्ने हेतुले नयाँ कार्यको थालनी गरेको जानकारी दिनुभयो। विश्व सम्पदा सूचीमा रहेको दरबार स्क्वायर क्षेत्रमा अपाङ्गता भएका पर्यटकहरू आएमा तत्काल व्यवस्था गरी दिने गरी र्याम्प बनाइएको पनि उहाँले जानकारी दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारलाई सुनिश्चित बनाउन अपाङ्गता भएका व्यक्तिहरू लगायत विभिन्न संघ संस्थाहरूले प्रभात फेरी गरी नगरको परिक्रमा समेत गरेको थियो।
अर्थ मन्त्रालयले सड़क बत्तीको महसुल बक्यौता सम्बन्धित पालिकाहरूबाटै असुल उपर गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयको गत 22 कार्तिकको निर्णयबाट सड़क बत्तीसहित विभिन्न सरकारी निकायबाट प्राधिकरणलाई भुक्तानी हुन बाँकी बक्यौता रकम सम्बन्धित कार्यालयबाट नै असुल उपर गर्न निर्देशन दिइएको हो। सरकारी कार्यालयहरूमध्ये सबैभन्दा बढ़ी विद्युत महसुल बक्यौता सड़क बत्तीको छ। 331 पालिकाहरूको गत असारसम्मको सड़क बत्तीको बक्यौता रकम 6 अर्ब 8 करोड़ रूपियाँ छ। अधिकांश पालिकाहरूको बक्यौता 2074 सालपछिको हो। प्राधिकरणले आफ्नो तेस्रो वित्तीय पुनर्संरचनाको एउटा प्रस्ताव सड़क बत्ती सहित सरकारी कार्यालयहरूको नाममा रहेको महसुल बक्यौता सरकारसँगको हिसाबमा मिलान गर्ने उल्लेख थियो। अर्थ मन्त्रालयबाट सरकारी निकायको बक्यौता रकम हिसाब मिलान गर्न नसकिने र सो रकम सम्बन्धित कार्यालयहरूबाटै असुल उपर गर्ने निर्णय भएको जानकारी प्राप्त भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। प्राधिकरणले सड़क बत्तीको बक्यौता रकम तिर्न अनुरोध गर्दै 45 दिनको समयावधि दिई गत 21 असोजमा सार्वजनिक सूचना प्रकाशित गरेको थियो। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। सरकारले खाद्यान्न अभाव हुन नदिन यो वर्ष 5 लाख क्विन्टल धान खरिद गर्ने भएको छ। चामलको अभाव हुने अवस्था आएमा सरकारी खाद्यान्न भण्डारबाट उपभोक्ताको माग पूरा गर्ने उद्देश्यका साथ धान खरिद गर्न थालिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको हो।
सरकारले खाद्यान्न अभाव हुन नदिन यो वर्ष 5 लाख मेट्रिक टन धान खरिद गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत सरकारले 1 अर्ब 74 करोड़ 13 लाख रुपैयाँ बराबरको 5 लाख क्विन्टल धान खरिद गरेर सरकारी खाद्य भण्डारमा राख्ने जनाएको छ। बढी धान उत्पादन हुने तराईका जिल्लाहरूबाट धान खरिद गर्ने तयारी सरकारको छ। यद्यपि अहिले सुदूरपश्चिम प्रदेशको महेन्द्रनगर, धनगढ़ी तथा बर्दियाको राजापुरबाट धान खरिदको प्रक्रिया सुरु भइरहेको छ। खाद्यान्न अभाव हुन नदिन आवश्यक चामलको मौजात जोहो गर्न तथा किसानलाई पनि उचित मूल्यको प्रत्याभूति गराउन यो वर्ष समयमै धान खरिदको प्रक्रिया सुरु गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको भनाइ छ।
धानका मूल्यभन्दा पनि बजार स्थित मूल्य कस्तो छ, के छ सिचुएसन बुझेर त्यसमा नघट्ने गरेर त्योभन्दा बढाएर लिनुपर्ने अवस्था छ भने कमिटीले आकलन गरेको र दिन उपयुक्त भएको दर रेट निर्धारण गरेपछि हामीले खरिद परिपाटी गर्छौँ। त्यसै अनुरूप अहिले यो राजापुर नेपालगञ्जसम्म खरिदको कार्यक्रम सुचारू भइसकेको छ।
गत वर्ष पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 1,34,000 क्विन्टल धान खरिद गरेको थियो। सरकारी समर्थन मूल्यमा नै धान खरिद गर्ने खाद्य व्यवस्थाले जनाएको छ। सरकारले यो वर्ष मोटो धानको प्रति क्विन्टल 3,198 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 3,362 रुपैयाँ समर्थन मूल्य तोकेको छ। नेपालमा वर्षेनी करिब 57 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। बजारको माग भने करिब 92 लाख मेट्रिक टन धान रहेको छ। बजारको माग पूरा गर्न निजी क्षेत्रले भारतबाट धान र चामल आयात गर्दै आएका छन्। क्यामेरामा शिव पङ्गेनीका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
धानपछि अब प्रसंग उखुको।
नवलपरासीका उखु किसानले उखुको न्यूनतम समर्थन मूल्य तोक्न सरकारसँग माग गरेका छन्। उखु क्रसिङको सिजन शुरू भइसक्दा समेत उखुको समर्थन मूल्य निर्धारण गर्न सरकारले ढिलाइ गरेको प्रति किसानहरूले असन्तुष्टि व्यक्त गरेका छन्। समयमै उखुको समर्थन मूल्य तोके उद्योगलाई उखु बिक्री गर्न पनि सहज हुने र ठगिनु नपर्ने किसानहरूको भनाइ छ। नगदे बालीको रूपमा रहेको उखुको उत्पादन लागत र चिनीको वर्तमान बजार मागको आधारमा समर्थन मूल्य तोक्न उखु उत्पादक किसान समितिले माग गरेको छ। किसानहरूले क्रसरमा उखु बिक्री गर्न शुरू गरिसकेकाले सरकारले तत्कालै मूल्य निर्धारण गर्नुपर्ने उखु उत्पादक कृषक समिति पश्चिम नवलपरासीका अध्यक्ष उमेश चन्द्र यादवले बताउनु भएको छ। कम्तीमा 651 रूपियाँ प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य निर्धारण गर्न समितिको माग छ। विगतका वर्षहरूको तुलनामा यस वर्ष जिल्लामा उखुको उत्पादन घटेको छ। यस वर्ष नवलपरासीमा करिब 10 देखि 12 लाख क्विन्टल मात्र उखु उत्पादन भएको समितिको अनुमान छ। नवलपरासी पूर्वमा पनि किसानहरू अदुवाको सुठो बनाउनमा व्यस्त बनेका छन्। मुख्य नगदे बालीका रूपमा जिल्ला अदुवा उत्पादनमा आत्मनिर्भर रहे तापनि अदुवाको मूल्यमा आउने उतार चढावले किसानहरूलाई चिन्तित बनाएको छ। मूल्यमा एकरूपता हुने वातावरण बनाउन किसानहरूले माग गर्दै आएका छन्।
व्यावसायिक रूपमा अदुवा खेती गरेको नवलपरासी पूर्वका अदुवा कृषकहरू यो वर्ष अदुवाको मूल्यमा आएको कमीका कारण अदुवा बिक्री गर्न सकेका छैनन्। नवलपरासी पूर्वको बुलिङटार, बौद्धिकाली, हुप्सेकोट, विनय त्रिवेणी गाउँपालिका अदुवाको पकेट क्षेत्रका रूपमा रहेको भए पनि गत वर्षको तुलनामा यो वर्ष अदुवाबाट बनेको सुठोको उचित मूल्य नहुँदा अदुवा कृषकहरू मारमा परेका छन्। गत वर्ष सुठोको मूल्य प्रतिधार्नी रु 1000 सम्म थियो भने अहिले प्रतिधार्नी रु 550मा मुस्किलले बिक्री हुने गरेको बुलिङटारका अदुवा कृषक रूपबहादुर थापा मगर बताउनुहुन्छ।
सुठीको 550, 700, 800 हजारसम्म पुग्यो पोहोर।
अहिले धेरै किसानले अदुवाको सुठो बनाएर बिक्री समेत नगरी घरमै मूल्य बढ्ने आशमा थन्काएर राखेका छन् भने कति किसानले सस्तोमा बिक्री गर्न थालिसकेका थापाले बताउनुभयो।
अहिलेसम्म बेचेको छैन, एकैचोटि बेच्ने हो क्या, गरममै लगेर बेच्ने। यस्तै 30-40 हजार निकाल्यो होला।
मूल्य उचित नपाएका कारण यहाँका किसानहरूले अहिलेसम्म अदुवा पोलेर सुठो बनाएर घरमा राखेका छन् भने कति त सुठो बनाउनमै व्यस्त छन्। जिल्लाबाट हरेक वर्ष 30 करोड़ बढीको अदुवा र अदुवाबाट बनेको सुठो निर्यात हुने गरेको कृषि ज्ञान केन्द्र नवलपुरले जनाएको छ। अहिले अदुवाको मूल्य नहुँदा बारीबाटै बेच्न बाध्य भएको र वर्षभरि दुःख गर्दा नि 25-30 हजारमा चित्त बुझाउनु परेको बुलिङटार 4 चुली बोजाकी कृषक डिकमाया सोती मगरले बताउनुभयो।
वर्षमा 25-30 हजार लिन्छौँ।
जिल्लामा 4 गाउँपालिकाका 20 वडा, देवचुली नगरपालिकाका 4 वडा, गैडाकोट नगरपालिकाका 4 वडा, मध्यबिन्दु नगरपालिकाका 5 वडा र काउसोती नगरपालिकाका 3 वडाका झण्डै 7000 कृषक व्यावसायिक रूपमा अदुवा खेतीमा संलग्न रहेका छन्। मुख्य नगदे बालीका रूपमा लगाइने गरेको अदुवाको मूल्यमा आउने उतार चढावले किसानहरूलाई निराशा बनाउँदै गरेको छ। मूल्यमा एकरूपता आउन सके यो खेतीतर्फ आकर्षण बढ्ने थियो। नेपाल टेलिभिजनका लागि कल्पना कुँवर, गण्डकी प्रदेश, नवलपुर।
नेपाल मेडिकल काउन्सिलले लिएको विशेषज्ञ चिकित्सकको दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षामा 51% परीक्षार्थी उत्तीर्ण भएका छन्। काउन्सिलले गत शुक्रबार विभिन्न 25 विधामा सञ्चालन गरेको परीक्षामा 51.36 परीक्षार्थी मात्र उत्तीर्ण भएको काउन्सिलका निमित्त रजिस्ट्रार डाक्टर सुप्रभात श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार 183 परीक्षार्थीमध्ये 94 जना उत्तीर्ण भएका छन्। 89 परीक्षार्थी अनुत्तीर्ण भएका छन्। 6 जना परीक्षा दिन आउँदा प्रवेश पत्रमा तोकिए अनुसारको परिचय पत्र नल्याएका कारण काउन्सिलले नतिजा रोक्का गरेको थियो। परीक्षणको नतिजामा चित्त नबुझेमा परीक्षार्थीले 35 दिनभित्र पुनर्प्रयोगका लागि 1500 दस्तुर बुझाई आफ्नो नाम, रोल नम्बर लेखी काउन्सिलको इमेल मार्फत आवेदन दिन सक्नेछन्। यसअगाडि गत साउन 12 गते लिइएको विशेषज्ञ दर्ता प्रमाणपत्र परीक्षामा 48.33% परीक्षार्थी मात्र उत्तीर्ण भएका थिए। काउन्सिलले वार्षिक रूपमा 3 पटक विशेष परीक्षा सञ्चालन गर्दै आएको छ। भक्तपुरको सलाघारी दुवाकोट खड्कादिल वीर अस्पताल विस्तारित पुल पानी सड़क नबन्दा स्थानीय आन्दोलित भएका छन्। निर्माण शुरू भएको 4 वर्ष बितिसक्दा पनि सड़क कालोपत्रे बन्न नसकेको भन्दै सड़क कालोपत्रे नभएसम्म सड़कमै आन्दोलन गर्ने स्थानीयले बताएका छन्।
चाँगुनारायण नगरपालिका अन्तर्गत सल्लाघारी दुवाकोटको करिब 6 किलोमिटर सड़क ठेकेदारका लापरवाहीका कारण नबनेको भन्दै स्थानीयवासी अहिले सड़क संघर्षमा छन्। वर्षातमा हिलो र हिउँदमा धुलो खानुपर्ने बाध्यता कहिलेसम्म भन्दै सड़कमै भान्सा गरेर स्थानीय आन्दोलन गरिरहेका छन्। जबसम्म सड़क कालोपत्रे हुँदैन तबसम्म आन्दोलन जारी रहने उनीहरूको भनाइ छ।
डोजर लाएर उयो भत्काएको यहाँसम्म थियो, भत्काएर यहाँ यस्तो पारेको छ।
अत्यन्तै ठुलो समस्या देखियो यहाँ।
हामी यसलाई विरोध भन्दैनौँ, हामीलाई यसलाई बन्द भन्दैनौँ।
बजेट पनि यही बाटोमा धेरै परेको अवस्थामा पनि किन हुन सकेन?
धुलो धुवाँ हरेक दिन खानु पर्दाखेरि चाहिँ एउटा हाम्रो स्वास्थ्यको लागि पनि धेरै हानिकारक हुने भयो।
पटक पटक सड़क सुधारका लागि सम्बन्धित निकायमा ध्यानाकर्षण गर्दा समेत माग सुनवाई नभएको स्थानीयको आक्रोश छ। 22,21,38,394 बजेटको ठेक्का 2078 कार्तिक 3 गते सीएम ब्राइट क्षितिजेभीले सम्झौता गरेको थियो। 2 वर्षमै सक्नुपर्ने उक्त सड़कको 2080 कार्तिक 3 गते सम्झौता समाप्त भइसकेको छ। तर सड़क अझै पूर्ण हुन सकेको छैन। सड़क निर्माणका लागि टुक्रे बजेट आउने गरेकाले सड़क निर्माणको काम पूर्ण हुन नसकेको निर्माण कम्पनीले जनाएको छ। यता निर्माण कम्पनीलाई तुरुन्त काम सम्पन्न गर भनेर संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालय सड़क डिभिजन भक्तपुरले ताकेता गरिरहेको इन्जिनियर विमला धामीले बताउनुभयो।
गर भनेर त पटक पटक टाके टाकेर चिठी चिठी हामी लेखेकै छौँ।
त्यही भएर उहाँले सुनिश्चितता नभइकन हामी काम गर्दैनौँ भन्नुभएको छ।
स्थानीयको गुनासो सड़क डिभिजन कार्यालय भक्तपुरको जवाब अनुसार सड़क विस्तार हुन नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। सम्बन्धित निकायले ध्यान दियोस्। अन्जित सिंह विक, नेपाल टेलिभिजन, बागमती प्रदेश, भक्तपुर।
बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। जलवायु परिवर्तन सम्बन्धी राष्ट्र संघीय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री आज स्वदेश फिर्ता। प्रधानमन्त्रीको सहभागिताले नेपाललाई बहुपक्षीय लाभ भएको विश्लेषण। संघीय संरचनाले जाजरकोट भूकम्प प्रभावितलाई उद्धार र राहत वितरणमा सहज भएको संचार मन्त्रीको भनाई। पुनः निर्माण चाँडै शुरू हुने जानकारी। 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि मनाइयो। अपाङ्गता सम्बन्धी नीति तथा कानूनको कार्यान्वयन हुन नसक्दा प्रभावितको जनजीवन भने असहज। खाद्यान्न अभाव हुन नदिन यो वर्ष 5 लाख क्विन्टल धान खरिद गर्ने सरकारको तयारी। उखुको न्यूनतम समर्थन मूल्य तोक्न सरकारसँग नवलपरासीका उखु कृषकको माग। भारतका 4 राज्यको विधानसभा निर्वाचन अन्तर्गत 3वटामा बीजेपीको अग्रता। तेलंगानामा भारतीय राष्ट्रिय कंग्रेस अग्रस्थानमा। र एसियन खुल्ला रेटिङ हेटौँडा कप बुद्धिचाल प्रतियोगिताको उपाधि भारतका शीर्ष खेलाडी सोभियान कुण्डुलाई 6 जित र 3 बराबरीको नतिजा निकाल्दै कुण्डु विजयी।
अब बाँकी प्रसंग। अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा लामो 248 किलोमिटर राफ्ट दौड प्रतियोगिता the great Karnali quest 2024 March 8 देखि 13 तारिकसम्म नेपालमा हुने भएको छ। Nepal association of rafting agencies, Nepal नदी संरक्षण संस्था NRCT र कर्णाली बेसिन संरक्षण प्रतिष्ठानको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय स्तरको सबैभन्दा लामो 248 किलोमिटर राफ्ट दौड the great Karnali quest 2024 हुन लागेको हो। Nepal association of rafting agencies नाराले कर्णाली क्षेत्रको पर्यटन प्रवर्धनको लागि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता गर्न लागेको जानकारी दिएको छ। प्रतियोगितामा 16 टिमको लागि फेब्रुअरी 5 देखि 24 सम्म खुला गरेको छ। अहिलेसम्म 6 अन्तर्राष्ट्रिय टिम सहभागिता हुने निश्चित भइसकेको पनि आयोजकले जानकारी दिएको छ। The great Karnali quest Dailekh जिल्लाको आठबीच नगरपालिकाको राकम कर्णालीबाट कैलाली जिल्लाको दौलतपुर घाटसम्म राफ्ट दौडले कर्णाली नदीको किनारमा 248 किलोमिटर पार गर्नेछ। The great Karnali क्वेस्टको पुरस्कार $3000 राखिएको जानकारी दिइएको छ। दाङमा खेतीयोग्य जमिन मास्ने र जग्गा प्लटिङ गर्ने कार्य तीव्र रूपमा अघि बढेको छ। व्यक्तिगत जग्गा प्लटिङ गर्ने होडबाजीसँगै सार्वजनिक सम्पत्ति समेत गायब गरी जग्गा प्लटिङ गर्ने क्रम बढ्दो छ। कसैले सार्वजनिक सम्पत्ति गायब गर्ने त कसैले संरक्षण गर्ने भन्दै धरना दिइरहेका छन्।
दाङको घोराहीमा जग्गा प्लटिङको नाममा सरकारी सिंचाई कुलो समेत बाँकी नराखी जग्गा प्लटिङ गरेका छन्। बारीमा लाग्ने कुलो जोगाउन घोराही 17 भैसाईका ऋषिराज पौडेल विगत 54 दिनदेखि ओडा कार्यालयमा धरना बस्नु भएको छ। 12 बिघा बढी बारीमा लाग्ने कुलो बचाउन दैनिक 3 घण्टा धरना बस्दै आएको पौडेल बताउनुहुन्छ।
निवेदन गरेको एक महिनासम्म पनि वडा कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयले चाहिँ त्यो कुलो रोक्ने, अतिक्रमण रोक्नेतर्फ कुनै चासो नदिएपछि मैले दबाब स्वरूप एउटा म्यासेज चाहिँ केन्द्रीय लेभलसम्म एउटा म्यासेज दिउँ भन्ने हिसाबले मैले यो धरना कार्यक्रम सुरु गरेको हुँ।
सरकारी नक्सामा भएको कुलो साबिकै स्थानबाट साबिकै स्वरूपमा कायम हुनुपर्ने पौडेलको माग छ। त्यसो त ओडा कार्यालयदेखि करिब 1 किलोमिटरको दूरीमा रहेको विवादको प्रत्यक्ष रूपमा स्थलगत अनुगमन समेत ओडा कार्यालयले गरेको छैन। घोराई सत्रका कार्यवाहक ओडा अध्यक्ष भद्रवीर चौधरी।
कुलो त मास्नु भएको छ, तर त्यसमा रोड चाहिँ निकाल्नु भएको छ र त्यो नालाहरू पक्की गर्नु भएको छ, व्यवस्था मिलाछौँ भन्नुहुन्छ। अब सिँचाइको लागि चाहिँ व्यवस्था मिलाउनु भएको छ, अरू बाँकी जग्गाहरू चाहिँ कति अतिक्रमण भएको छ त्यो कुरो त हामी नापेका छैनौँ।
अमिनको प्रतिवेदनमा समेत 16वटा किता अगाडिको स्थानमा कुलो मासिएको उल्लेख छ। ओडाले निवेदकको माग बमोजिम विस्तृत विवरण तयार गरी उपमहानगरपालिकाको न्यायिक समितिमा पठाई कानूनी प्रक्रियामा गइसकेका कारण न्यायिक समितिबाट छिटै निकास निस्कने बताउनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत ऋषिराज केसी।
र न्यायिक समितिले त्यसका बारेमा केही निर्णय गर्ला। अब न्यायिक समितिमा आइसकेपछि त्यसभन्दा बढी बोल्न मिलेन। न्यायिक समितिले दुवै पक्षलाई राखेर मिलाउने कामहरू त्यसबाट होला।
जनताको प्रतिनिधि र स्थानीय सरकारको हैसियतले यो समस्या समाधान वडा स्तरबाटै हुनुपर्ने हो, तर न्यायिक समितिमा आउँदा समेत विवादमै सीमित छ, जसले गर्दा स्थानीय सरकारप्रति विश्वास घट्दै गएको छ। हेमराज नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
देशका विभिन्न स्थानमा केरा खेतीमा देखिएको समस्या समाधान गर्न राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रले प्राविधिकहरूका लागि तालिम सञ्चालन गरेको छ। पानामा रोगका कारण देशका विभिन्न भागहरूमा केरा खेतीमा समस्या देखिएपछि यसको समाधानका लागि तालिम सञ्चालन गरिएको हो। रोगका कारण केरा खेती प्रभावित हुन नदिन तालिमको आयोजना गरिएको हो। 3 दिनसम्म सञ्चालन हुने तालिममा विभिन्न जिल्लाका 25 जना प्राविधिकहरूको सहभागिता रहेको केन्द्रले जनाएको छ।
स्थानीय स्तरका या युनिभर्सिटीमा काम गरिरहेका या नार्कमा काम गरिरहेका, कृषि विभागमा काम गरिरहेका जो प्राविधिकहरू हुनुहुन्छ, उहाँ प्राविधिकहरूलाई यो रोग पत्ता लगाउने कसरी, पत्ता लागिसकेपछि यसका रोकथामका विधिहरू, किसानलाई के के सरसल्लाह दिने, यी सबै कुराहरू जानकारी गराउनको लागि यो टिमले राष्ट्रिय स्तरको तालिमको आयोजना गर्यो।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको 4 राज्यमा भएको चुनावको मतगणनाको नतिजा अन्तिम चरणमा पुग्दा केन्द्रमा सत्तासीन भारतीय जनता पार्टी भाजपाले हिन्दी भाषी क्षेत्रका प्रमुख 3 राज्यहरूमा बहुमत सहितको जीत हासिल पक्का जस्तै भएको छ। जारी मतगणना अनुसार मध्य प्रदेश, राजस्थान र छत्तीसगढ़मा भाजपाले बहुमत प्राप्त गर्दैछ। मध्य प्रदेशमा आफ्नो सरकारलाई जोगाएको मात्रै छैन, त्यहाँ थप सीटमा समेत जीत हात पारेको छ। त्यस्तै राजस्थान र छत्तीसगढ़ राज्यमा पनि बीजेपीले जीत हात पारेको छ। ती दुवै राज्यमा यसअघि कंग्रेसको सरकार थियो। नोभेम्बरमा चरणबद्ध रूपमा मध्य प्रदेश, राजस्थान, छत्तीसगढ़, तेलंगाना र मिजोरम राज्यमा चुनाव भएको हो। मिजोरम बाहेकका 4वटा प्रदेशको मतगणना आज एकैसाथ भएको हो। मतगणना भएका 4वटा राज्यमध्ये 3वटामा भाजपा र दक्षिणी राज्य तेलंगानामा कंग्रेसले जीत हासिल गर्दैछ। 5.5 महिनापछि अर्को वर्ष 2024 को मई महिनामा केन्द्रीय चुनाव हुँदैछ। त्यसअगाडि भएका राज्य तहका विधानसभाहरूको चुनावलाई केन्द्रीय चुनावको तस्बिरको रूपमा हेरिँदैछ। विपक्षी दल कंग्रेसले सरकार चलाइरहेको राजस्थान र छत्तीसगढ़मा पनि जीत हासिल गरेको भाजपा यतिबेला उत्साहित देखिएको छ। यसअघि दक्षिणी राज्य कर्नाटकमा जीत हात पारेको कंग्रेसले पुनः त्यही क्षेत्रको तेलंगानामा भने सफलता पाएको छ। त्यहाँ क्षेत्रीय पार्टी बीआरएसको सरकार थियो। मिजोरमको मतगणना भोलि हुनेछ। त्यहाँ हङ पार्लियामेन्ट हुन सक्ने अनुमान गरिएको छ। त्यहाँ अहिले नेशनल फ्रन्ट पार्टीको सरकार छ। विश्वको सबैभन्दा महँगो शहर सिंगापुर र जुरिच सस्तोमा सिरियाको डमास्कस रहेको प्रतिवेदन सार्वजनिक भएको छ। वर्ल्ड वाइड कस्ट अफ लिभिङको हालै सार्वजनिक प्रतिवेदनका अनुसार विश्वका महँगा शहरहरूको शीर्ष स्थानमा सिंगापुर र स्विजरल्याण्डको जुरिच शहर रहेका छन्। द इकोनोमिस्टको इकोनोमिस्ट इन्टेलिजेन्स युनिटले विश्वका 173 शहरहरूको अध्ययन गरी world wide cost of living प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनले विश्वका महँगा शहरहरू, ती शहरहरूको कस्ट अफ लिभिङको अवस्था, मुद्रास्फीति र उपार्जनका लागि सबैभन्दा महँगो शहरहरूको सूची सार्वजनिक गरेको छ। बाँकी समाचार एकैछिनपछि।
अबको प्रसंग आर्थिक समाचारको। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैं लक्षित गरी ल्याएका 84 वटा च्याङ्रा अझै बिक्री भएका छैनन्। पछिल्लो समयदेखिको मूल्य वृद्धि र उपभोक्ताको क्रय शक्तिमा ह्रास आएका कारण यस वर्ष सबै च्याङ्रा बिक्री नभएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको हो।
विगतका दशैंमा सर्वसाधारणलाई अपुग हुने गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बिक्री गर्ने च्याङ्रा यसपालि सबै बिक्री भएनन्। व्यापार कम्पनीले दशैंका लागि 1660 वटा खसी बोका र 542 वटा च्याङ्रा गरी 2202 वटा खसी बोका तथा च्याङ्रा बिक्री वितरणका लागि राखेको थियो। तर व्यापार कम्पनीसँग अझै 84 वटा च्याङ्रा बाँकी छन्। ती च्याङ्रा बिक्रीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सूचना समेत निकालेको छ। खाद्यले 1250 रुपियाँ प्रति केजी जिउँदो च्याङ्रा बिक्री गर्दै आएकामा मूल्य घटाएर 1150 रुपियाँ प्रति किलो तोकेको छ। साथै सबै च्याङ्रा खरिद गर्नेलाई 1125 रुपियाँ प्रति किलोमा उपलब्ध गराउने जनाएको छ।
मानिसहरूमा एवेरनेसको काम कारणले हो कि व्हाइट मिट नखाउँ भन्ने, रेड मिट नखाउँ भन्ने, व्हाइट मिट खाउँ भन्ने उसले गर्दा, अथवा मानिसमा क्रय शक्ति नभएको हो, अथवा मानिसहरू चाहिँ अब यो हत्या हिंसा गर्नु हुँदैन, किन गर्ने, ठुलो खसी काटेर मिसयुज किन गर्ने, अलिकति खाए पुगिहाल्छ भन्ने अवधारणाले गर्दाखेरि पनि मानिसमा जनचेतना अभिवृद्धि भएको कारणले उल्लेख्य बिक्री नभएको, नत्र विगतमा हामीले 1000-2000 गोटा च्याङ्रा सहज रूपले हामीले इन टाइममै बिक्री गरिसकेको अवस्था थियो।
सरकारले हरेक वर्ष दशैं तिहार तथा छठलाई लक्षित गर्दै सहुलियत मूल्यका पसलका साथै खसी बोका तथा च्याङ्रा बिक्री गर्दै आएको छ। सरकारले चाडबाडका बेला सर्वसाधारणलाई राहत दिन तथा बजारमा हुने अस्वाभाविक मूल्य वृद्धिलाई रोक्न हरेक वर्ष सहुलियत मूल्यमा खाद्यान्न तथा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। यस वर्षको दशैंमा खसी बोका तथा च्याङ्रा खरिदका लागि सरकारले करिब 8 करोड़ रुपियाँ बजेट विनियोजन गरेको थियो। क्यामेरामा शिव पंगिनीका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। एसियन खुल्ला रेटिङ हेटौँडा कप बुद्धिचाल प्रतियोगिताको उपाधि भारतका शीर्ष खेलाड़ी सुव्यान कुण्डुले जितेका छन्। मकवानपुर जिल्ला बुद्धिचालको आयोजनामा भएको प्रतियोगिताको 9 चरणको प्रतिस्पर्धामा 6मा जित र 3 बराबरीको नतिजा निकाल्दै भारतीय खेलाड़ी सोभियानले 7.5 अंक बनाएर उपाधि जितेका हुन्। उपाधिसहित उनले 1,25,000 रूपियाँ प्राप्त गरे। कुण्डुले अन्तिम खेल बराबरी खेल्दा उपाधि आफ्नो नाममा रहने भए पनि बंगलादेशका एफएम शरीफ होसेनमाथि जित हात पार्दै एकल विजेता बनेका हुन्। बंगलादेशका आइएम मोहम्मद मिनहाज उद्दिन दोस्रो र भारतका एफएम अरविन्द प्रीत सिंह तेस्रो भए। दुवैले क्रमशः 75,000 र 40,000 रूपियाँ नगद हात पारे। प्रतियोगितामा बंगलादेशका मो शरीफ होसेन, भारतका अमरदीप बर्तकी, बंगलादेशका आइएम अबु सुफिन सखिल, एफएम नारिक शेख, भारतका राहुल गुरुङ, एफएम सौरभ चौबे र भारतका महिला खेलाड़ी मारियम फातिमा सबैले 6.5 अंक प्राप्त गर्दै क्रमशः चौथोदेखि दशौं स्थानमा रहन सफल बने। बागमती प्रदेशका सामाजिक विकास मन्त्री कुमारी मोक्तानले विजेता खेलाड़ीलाई पुरस्कृत गर्नुभयो।
एएफसी फुटबल लुम्बिनीले नेपाल सुपर लीग एनएसएलमा पहिलो जित दर्ता गराएको छ। आज दशरथ रंगशालामा लुम्बिनीले स्पोर्टिङ इलाम एफसीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। लुम्बिनीको जितमा स्टेफन बियोङ र एरिक विष्टले गोल गरेका थिए। इलामका अब्दुलाए बाले एक गोल फर्काएका थिए। खेलको अन्तिम समयमा कप्तान समेत रहेका एरिकले फ्री किकमा उत्कृष्ट गोल गर्दै बुटवललाई जित दिलाएका हुन्। खेलमा अग्रता बुटवलले 48औं मिनटमा बियोङको गोलमा लिएको थियो। फरवार्ड जिलेस्पीजङ कार्कीले निकालेको क्रसमा बियोङले गोल गर्दै बुटवललाई अघि बढाएका थिए। खेलको 79औं मिनटमा अब्दुलाए बाले गोल गर्दै इलामलाई खेल फर्काएका थिए। अमथ एन्डाको पासमा अब्दुलायले इलामका लागि बराबरी गोल गरेका थिए। खेल सकिन 3 मिनट अघि बुटवलका कप्तान एरिक पिस्टले गोल गर्दै बुटवललाई प्रतियोगिताको पहिलो जित दिलाएका हुन्। एरिकले लामो दूरीबाट बायाँ खुट्टाको शक्तिशाली प्रहारले जाली चुमाएका थिए। सोही गोल बुटवललाई प्रतियोगिताको तेस्रो खेलमा पहिलो जित दिलाउन पर्याप्त रह्यो। जित सहित लुम्बिनीले 3 अङ्क जोडेको छ। इलामको समेत समान 3 अङ्क रहेको छ। अब मौसम। कोशी र गण्डकी प्रदेशका पहाड़ी भागमा आज आंशिक बदली भई ती प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको र बाँकी भागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौं र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय राष्ट्रसंघीय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री आज स्वदेश फिर्ता। प्रधानमन्त्रीको सहभागिताले नेपाललाई बहुपक्षीय लाभ भएको विश्लेषण। संघीय संरचनाले जाजरकोट भूकम्प प्रभावितलाई उद्धार र राहत वितरणमा सहज भएको संचार मन्त्रीको भनाई। पुनः निर्माण चाँडै शुरू हुने जानकारी। 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि मनाइयो। अपाङ्गता सम्बन्धी नीति तथा कानूनको कार्यान्वयन हुन नसक्दा प्रभावितको जनजीवन भने असहज। खाद्यान्न अभाव हुन नदिन यो वर्ष 5 लाख क्विन्टल धान खरिद गर्ने सरकारको तयारी। उखुको न्यूनतम समर्थन मूल्य तोक्न सरकारसँग नवलपरासीका उखु कृषकको माग। भारतका 4 राज्यको विधानसभा निर्वाचन अन्तर्गत 3 वटामा बीजेपीको अग्रता, तेलंगानामा भारतीय राष्ट्रिय कंग्रेस अग्रस्थानमा। र एसियन खुला रेटिङ हेटौँडा कप बुद्धिचाल प्रतियोगिताको उपाधि भारतका शीर्ष खेलाडी शुभयन कुण्डुलाई 6 जित र 3 बराबरीको नतिजा निकाल्दै कुण्डु विजयी। यसका साथै राति 8 बजेको समाचार सकिन्छ। हामी सबै आज्ञा चाहन्छौं। नमस्कार।
नमस्कार।